यदि त्यो रात अस्पताल लगिएको भए सायद आज उसको आमा बाँचिरहन्थिन्। तर एउटा गलत निर्णयले एउटा बच्चाको जीवनभरको माया खोस्यो। पहाडको काखमा बसेको एउटा सानो गाउँ, माटोको घर, खरको छाना र आँगनमा तुलसीको मठ। त्यही घरमा बस्थिन् माया। गर्भवती, 9 महिना पुगेको पेट र अनुहारभरि सन्तान देख्ने आशा। रातको करिब 11 बजेको थियो। मायालाई प्रसव पीडा सुरु भयो। उनले छटपटाउँदै भनिन्, "मलाई अस्पताल लैजानुस्, साह्रै दुख्यो।" तर घरका जेठाबाजेले कड्किँदै भने, "हाम्रो चलन अस्पताल होइन, धामी बोलाउँछौँ।" मायाका श्रीमान दुविधामा परे। एउटा मनले भन्थ्यो अस्पताल जाउँ, अर्को मन परिवारको दबावमा थिचियो। धामी आयो, ढोल बजायो, मन्त्र पढ्यो, तर मायाको चिच्याहट झन्झन बढ्दै गयो। रात बित्दै गयो, पीडा असह्य भयो। अनि बिहानको पहिलो उज्यालोसँगै एउटा बच्चाको रुवाई सुनियो। 2 सेकेन्ड मौनता, तर मायाको सास सधैँका लागि रोकिसकेको थियो। घरभरि सन्नाटा छायो। श्रीमान भुइँमा बस्दै टाउको समातेर रोए। उनको मनमा एउटै वाक्य दोहोरिरह्यो, "कास अस्पताल लगेको भए।" बच्चा हुर्किँदै गयो, तर उसले कहिल्यै आमा भनेर बोलाउन पाएन। चाडपर्व आउँदा अरू बालबालिका आमाको हातको टीका लगाउँथे, ऊ चाहिँ कुनामा चुपचाप बस्थ्यो। स्कुलमा कसैले सोध्थ्यो, "बाबु, तिम्रो आमा कहाँ छिन्?" उसको आँखा टिलपिल हुन्थ्यो। ठूलो भएपछि उसले सत्य थाहा पायो। उसको आमा कुनै रोगले होइन, एउटा गलत निर्णय र अन्धविश्वासले मरेकी रहेछिन्। त्यो दिन उसले एउटा कसम खायो, अब मेरो गाउँमा यस्तो घटना दोहोरिन दिन्न। ऊ पढ्यो, बुझ्यो र गाउँ फर्केर सबैलाई एउटै कुरा भन्न थाल्यो, परम्परा मानौँ, तर अन्धविश्वास होइन। धामीभन्दा पहिले अस्पताल रोजौँ। गाउँलेले हाँसे, तर बिस्तारै उनीहरूले बुझ्न थाले। अन्त्यमा याद राख्नुहोस्, विश्वास राख्नुहोस्, तर जीवनभन्दा ठूलो कुनै परम्परा हुँदैन। तपाईँको एउटा सही निर्णयले कसैको जीवन दिन्छ र एउटा गलत निर्णयले कसैको संसार खोस्छ।